बारम्बार त्यही हुन्छ। अब अनुभव बटुल्न बाहेक त अरू केही भएन। हामीले तर फाइटिङ कम्पिटिसन चाहिँ एकदमै दुईवटा म्याच बाहेक चाहिँ हामीले अरू म्याचेसहरू राम्रो प्रतिस्पर्धा भयो अरू टिमहरूसँग। अब र हामी रियालिटी भन्नुपर्दा चाहिँ फाइनल पुग्ने नै टिम थियो त्यहाँ चाहिँ, तर हामीले म्याचको दौरान सानो सानो गल्तीहरू जुन फिल्डिङमा होइन ब्याटिङमा सानो सानो गल्तीहरू गऱ्यौँ, त्यो कारणले चाहिँ हामी हार्न पुग्यौँ। थाइल्यान्ड र अब हाम्रो नेदरल्यान्ड त उनीहरू वान डे पनि खेल्ने, वान डे पाइसकेको टिमहरू होइन, उनीहरू धेरै राम्रो टिमहरू पनि हो र तिनीहरूलाई पनि हामीले यहाँ कम्पिटिसन गर्थ्यौँ। त्यो आधारमा हामीले हेर्दा चाहिँ युगान्डामा चाहिँ हामी फाइनल पुग्छौँ, फाइनल उपाधि नै लिएर आउने चाहिँ हाम्रो एउटा उद्देश्य थियो त्यतिखेर होइन। तर त्यहाँ हामीले चाहिँ अब त्यहाँ पुगेपछि हामीले त्यहाँ पनि गएर अब बारम्बार त्यही हुन्छ, हामीले अब क्याचेसहरू अब प्रायः जसो छोड्यो भने क्याचेसहरू छोड्दाखेरि चाहिँ हामीले त्यो म्याच गुमाउनु पऱ्यो। नमिबियासँग र युगान्डासँग स्पेसली हामीले क्याचेसहरू छोड्नेको कारणले नै हामी त्यहाँ हार्न पुग्यौँ। नभए कम्पिटेटिभ टिम हेर्दा हामीभन्दा उनीहरू माथि भए पनि हामीभन्दा फिल्डभित्र चाहिँ हामीभन्दा माथि थिएन जस्तो लाग्छ मलाई चाहिँ। हामी अब चेन्जेसहरू कस्तो हुन्छ भने अब कुनै पनि चिजलाई अब अलिक लामो समयसम्म के अरे एउटा डेलिभर कुनै चिज राम्रो बनाउनु लागि अलिक समय त चाहिन्छ होइन। अब हामीले युजली हेर्दा चाहिँ हामीले प्रायः जसो क्याम्प धेरै लामो पनि भइरहेको छैन होइन। अब विभिन्न समस्या छ, टुर्नामेन्ट अगाडि नै आइसकेको हुन्छ। तर मेरो विचारमा चाहिँ हामीले एटलिस्ट एक महिनाको जस्तो क्याम्पहरू पनि भइदियो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला। हामीलाई प्रायः जसो हामीले 7 दिन 9 दिन, अब थाइल्यान्ड र नेदरल्यान्डसँग 2 दिनको मात्रै क्याम्पहरू पनि प्रायः हामीले पाए लियौँ होइन। त्यो अनुसारले अलिक समय चाहिँ लामो भयो भने यो कुराहरूलाई यो फिल्डिङ र फिटनेस एकैचोटि सुधार्न सकिँदैन, अलिकति समय चाहिँ लामो चाहिन्छ जस्तो लाग्छ। कि त अब घरमा जाँदाखेरि घरमा उनीहरूले ट्रेनिङ गर्नु पऱ्यो, नत्र भने क्याम्पको समयमा चाहिँ अलिकति समय लामो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त मेन कुरा हेर्दा चाहिँ हामीले रनआउट ट्युनिङ नमिलेको जस्तो देखिन्छ होइन। तर एउटा मेन्टली हामी के भइरहेछौँ भने हामीले त्यहाँ हेरेको भनेको हामीले फिल्डिङ मात्रै होइन र फिटनेस मात्रै होइन, हामीसँग वास्तवमा हेर्दा चाहिँ ब्याटिङमा स्ट्रेन्थ छैन। हामी जब हान्न सक्दैनौँ, हामी फुलटस बललाई पनि बाउन्ड्रीसँग पुऱ्याउन सक्दैनौँ, तब हामी के गर्छौँ भने अत्तालिन थाल्यौँ। त्यहाँ हामी अत्तालिन थाल्दा हातमा गएको रनहरू लिन थाल्ने होइन। अब जब ब्याट्सम्यानलाई कन्फिडेन्ट हुन्छ म चौका छक्का पनि हान्न सक्छु, मसँग स्ट्रेन्थ छ भन्ने भयो भने चाहिँ उनीहरूले त्यस्तो रनहरू पनि लिँदैन थियो होला। अब यहाँ चाहिँ हाम्रो अलिकति कमी कमजोरी चाहिँ हाम्रो स्ट्रेन्थ पावर पनि देख्यो बहिनीहरूसँग होइन। बहिनीहरूसँग त्यस्तो पावर छैन कि त्यो भएर हामीले एउटा पावर सम्झी हामीले अहिले ट्रेनर आउनुभएको छैन, ट्रेनरलाई स्पेसली उनीहरूलाई पावरको लागि स्ट्रेन्थको लागि हामीले यसो ट्रेनिङ प्लान बनाएर दिनु भनेको छौँ होइन। र उसले उता दिल्ली पुगेर बनाएर दिन्छु भनेको छ उसले होइन। र हामीसँग देखिएको भनेको रनिङ बिट्विन the wicket हुने चाहिँ हाम्रो मेन्टली के छ भने म हान्न सक्दिनँ, म यथास्थितिमा म एन्ड चेन्ज गरिहाल्छु भन्ने खालको स्थिति मानसिकता देखियो। त्यो हिसाबले चाहिँ यहाँ हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने भनेको चाहिँ स्ट्रेन्थमा पनि धेरै हेल्प इम्प्रुभ गर्नुपर्छ नेपाल टिमलाई। यङ्स्टरबाट एकदमै खुसी छु, किनभने एकदमै क्रिकेटको नलेज भएको अहिले आउनुभएको छ सबैजना यङ्स्टरहरू होइन। अब सिनियर र जुनियरमा हामीले वास्तवमा क्रिकेटको नलेजको हिसाबले कम्पेयर गर्नै मिल्दैन, किनभने उनीहरू बराबरै छन् नलेजको हिसाबले। यिनीहरू यति राम्रो छन् कि अब हजुरले बलिङमा को ब्याट्सम्यान आएको छ होइन, फिल्डिङमा त्यही एजाइल छन्, फिल्डिङमा पनि एकदम राम्रो छ। हामीले चाहिँ अब अन्डर 19बाट चाहिँ मैले एकदमै पोजिटिभ हेरेको छु र यिनीहरू दीर्घकालीन रूपमा नेपाल टिमलाई एकदमै राम्रो सहयोग गर्नेछन् जस्तो लाग्छ मलाई अहिले। एकदमै अब तपाईँले क्याम्प भन्नुभयो, क्याम्प अब लगभग 1-2 दिनमै सुरु भइहाल्छ होला होइन। अब क्याम्प चाहिँ 1-2 दिनमै सुरु हुन्छ होला। र हामीले जुन नेपाल क्रिकेट सङ्घले हामीलाई नेदरल्यान्ड र थाइल्यान्डसँग यहाँ ट्राई सिरिजहरू दिनुभयो र हामीभन्दा बेटर टिम युगान्डासँग पनि, युगान्डामा पनि हामीले अब नामिबिया, हङकङ अनि युगान्डाहरू टिम जस्तो राम्रो टिमहरू, हामीभन्दा बेटर टिमहरू होइन, हङकङ हामीभन्दा एक स्टेप पछाडि होला, तर अरू सबै बेटर टिमहरू थियो हामीभन्दा। त्यो टिमहरूले चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफायर हाम्रो मेन उद्देश्य भनेको पनि यो अहिलेको टुरहरू भन्दा पनि हामीले मेन त वर्ल्ड कप क्वालिफायरलाई लिएको छौँ होइन। त्यो अनुसारले हाम्रो तयारीको लपलाई यो टिमहरू दिँदा चाहिँ म एकदमै खुसी पनि छु र हामीले हाम्रो विकनेस के छ, हाम्रो स्ट्रेन्थ के छ, यो कुराहरू हामीले थाहा पाउन सकेको छौँ, किन राम्रो टिमसँग खेल्दा थाहा पाउने हो होइन। त्यो हिसाबले गर्दा चाहिँ क्यानलाई पनि धन्यवाद दिन चाहन्छु यो कुरामा र हामी यस्तै सिरिजहरू चाहिँ हामीले अझै बारम्बार आइरहोस् भन्ने चाहन्छु वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि चाहिँ। किन हामीले फोर्थ पोजिसन र अथवा हार जित भन्दा पनि अब हामीले कमिटमेन्ट कति दियौँ होइन, एफोर्ट कति लगायौँ, हाम्रो इन्टेन्ट के थियो, हामीले फिल्डिङमा हामीले इफोर्टहरू त्यो कुराहरू काउन्ट गर्ने हो होइन। अब यो कुरामा चाहिँ म चाहिँ मेरो बहिनीहरूसँग चाहिँ म एकदमै खुसी पनि छु। उनीहरूले एफोर्टहरू दिन खोजिरहेको थिए, दिइरहेको पनि थिए होइन। इन्टेन्टहरू पोजिटिभ इन्टेन्टहरू भइरहेको थियो। हामीले पहिलाभन्दा फिल्डिङहरूमा इम्प्रुभ छ, हामीले हेर्ने भनेको चाहिँ इम्प्रुभनेसहरू हो। अब एकैचोटि त धेरै चेन्जेसहरू ल्याउन सकिँदैन होइन, तर पनि इम्प्रुभमेन्ट हो। फिल्डिङमा हामी इम्प्रुभ भइरहेछौँ। ब्याटिङमा अलिक त्यहाँको पिचको कन्डिसन अलिकति अझै हाम्रोभन्दा अलिकति स्पिन पनि उवाला थियो र अलिकति घाँस थियो सुरु सुरुमा चाहिँ, त्यो भएर उनीहरू अलिकति सर्टहरू खेल गर्दा चाहिँ रनआउटमा अलिकति हिचकिरहेको थिए। तर ओभरअल हेर्दा चाहिँ एकदमै मलाई चाहिँ बहिनीहरूसँग खुसी पनि छु हामी, किनभने इम्प्रुभ थोरै भए पनि गर्दैछौँ भन्ने कुरा चाहिँ।
कन्डिसन चाहिँ सिमिलर सेम नै थियो होइन। अब अब रिजल्ट चाहिँ आउन सकेन भन्ने कुरा हो। हामी जति अब हामीले आफ्नो तर्फबाट चाहिँ एकदमै राम्रो क्रिकेट खेलेका हौँ, तर रिजल्ट चाहिँ राम्रोसँग आउन सकेन र I think similar नै थियो सिचुएसन, I mean नेपालको जस्तो नै थियो भनौँ। I think खराब क्रिकेट भन्दाखेरि अलिकति हामी चाहिँ ओभरअल अब हामीले चाहिँ राम्रै क्रिकेट खेलेको हो होइन, त्यस्तो मैले नराम्रो क्रिकेट खेलेको देखेको भनेर चाहिँ देख्न, I mean त्यस्तो चाहिँ देखेको थिएन। तर हामीले जति पनि आफ्नो सक्दो चाहिँ राम्रो क्रिकेट खेल्न खोजेको, तर अनफर्चुनेट रिजल्ट चाहिँ आउन सकेन। I think त्यही नै होला जस्तो लाग्छ। अब हामी एज अ स्पोर्ट्स गेम खेल्दाखेरि चाहिँ I think अब ल्याप्सेसहरू, सानो सानो मिस्टेक्सहरू देखिन्छ होइन। त्यसमा पनि अझ एज अ लिडर चाहिँ I think lead from the front, अगाडिबाट आफू एकदमै राम्रो खेलेको भए सायद हामीले हरेक गेम जितिन्थ्यो होला। सायद मेरो पनि आफ्नो पर्फर्मेन्स नभएको भएर I think त्यसमा पनि अलिकति भनौँ न आफैलाई स्वयं पनि अलिकति राम्रो खेल्न पुगिएन, जिताउने म्याच पनि जित्न सकिएन। I think त्यसले गर्दा चाहिँ आफूलाई नै अलिकति भनौँ न एउटा सायद राम्रो खेलेको भए चाहिँ जितिन्थ्यो जस्तो लाग्छ। एकदमै उहाँहरूको चाहिँ अब भनौँ न अब जसरी अहिले एक्सपोजर पाइराख्नु भएको छ उहाँहरूले अहिलेदेखि नै, I think एकदमै राम्रो क्रिकेट पनि खेलिराख्नु भएको छ। इन फ्युचर अझै राम्रो उहाँहरूले एकदमै राम्रो क्रिकेट पनि खेल्नुहुनेछ। हामी यसरी नै भनौँ न एउटा राम्रो टिमसँग म्याच एक्सपोजर पाइरहेको छौँ, हाम्रो लागि त्यो नै ठुलो कुरा हो अहिले। किन भन्दाखेरि नमिबिया, युगान्डा, अब भनौँ न नेदरल्यान्ड, थाइल्यान्ड भनेको एकदमै राम्रो टिम हो। अब हामीलाई एसिया क्वालिफायरको लागि चाहिँ एकदमै बेस्ट प्रिपरेसन मान्छु। I think एकदमै फ्रुटफुल रह्यो। रिजल्ट आउन सकेन त्यो सेकेन्डरी पार्ट भयो, तर हामीले जति पनि अब स्टार्टिङ पहिला जसरी हामीले क्रिकेट खेलिन्थ्यो र अहिले जसरी क्रिकेट खेलिन्थ्यो एकदमै भास्ट चेन्ज छ होइन। अब I think similar चेन्जेसहरू छ होइन, फिल्डिङमा भनौँ, कति कुराहरू फिल्ड प्लेसमेन्टको कुराहरू आउँछ। I think एकदमै अहिलेको सिचुएसन सिनारीहरूमा चाहिँ एकदमै चेन्ज चाहिँ भइरहेको छ, देखिरहेको छैन र पनि चेन्जेस चाहिँ एकदमै आइरहेको छ। यही नै हो हामीले चाहेको नै पनि यही हो होइन। अब जसरी वुमेन्स टिमलाई अपग्रेड गर्न सक्यो त्यति नै हामीले भनौँ न छिटो रिजल्ट दिने हो। अब भर्सक रिजल्ट आउन सकेको छैन, हामी फेरि आत्तिरहेका छौँ कि रिजल्ट छिटो आओस् भनेर, तर एभ्रिथिङ अब राम्रो टिम पाइरहेको छौँ, राम्रो नयाँ टिम पाइरहेको छौँ। सो त्यसले गर्दा चाहिँ माइट बी अलिकति रिजल्ट आउन अलि लेट भइरहेको छ। इन फ्युचर I think हामीले यसरी नै एक्सपोजर राम्रो पाइरहेको बेलामा हामीले यसरी क्यारी गर्न सक्यो भने I think एकदमै राम्रो वुमेन्स क्रिकेटको टिम चाहिँ एकदम ब्राइट देख्छु भन्छु म।